दर्शकवृन्द, नेपाली विद्यार्थीहरूलाई जापानमा छात्रवृत्तिसहित कसरी सहज रूपमा अध्यापन गराउने र दक्ष जनशक्तिका रूपमा तयारी गर्ने भन्ने विषयमा एक कार्यक्रमको आयोजना गरिएको छ। यसै साता International Human Resource Network Organization IHNO जापानले नेपालका शैक्षिक परामर्शदाता तथा सरकारवालाहरूलाई बोलाई राजधानीको इन्द्रेणी फुडल्यान्डमा उक्त कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा जापान अध्ययनार्थ परामर्श प्रदान गर्दै आइरहेका परामर्शदाता तथा जापानी विद्यार्थी र जनशक्तिसँग सम्बन्ध राख्ने सरकारवालाहरूको बाक्लो उपस्थिति रहेको थियो।
今、皆さんご 存知のように、ネパー ルから 日本に来る学生 の ビザが非 常に混 ん でき ています。
अहिले जुन अब विद्यार्थी भिसामा जापान जानको लागि विभिन्न कुराहरू छन्, त्यसमा अब राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा समस्याहरू पनि छन्।
それはさまざまな 原因がありますから、そこを我々は きちっと解 明をして、ネパール政府と一緒になって、特に文部 科学省と一緒になって仕組みを作りた いで、今いろんな方 が日本に来てい ますけれども、本当 に勉 強したい、勉強して 日本と ネパールの 架け橋とな って活躍し たい人材をぜひ、
यी समस्याहरूलाई समाधान गर्नको लागि हाम्रो तर्फबाट नेपालको सरकार सम्बन्धित पक्ष शिक्षा मन्त्रालय, स्पेसल्ली शिक्षा मन्त्रालयसँग चाहिँ कसरी सहकार्य गरेर एउटा वास्तवमै राम्रोसँग पढ्न खोज्ने विद्यार्थीहरूलाई जापान गएर पढेर भोलि सफल भएर जापान र नेपालको एउटा पुलको रूपमा काम गर्न सक्ने म्यान पावरहरू कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा नै हामीले यो कार्यक्रम गरेका हौँ र यही हाम्रो उद्देश्य अनुरूप नै अब भावीका दिनमा पनि हाम्रो कार्ययोजनाहरू हामीले सक्ने कुराहरू अगाडि बढाउन चाहन्छौँ।
日本で勉強でき るような仕組 みを作っていきた いと思います。
र हाम्रो उद्देश्य भनेकै नेपालबाट जापान पढ्न गएको, उच्च शिक्षाको लागि जापान गएको विद्यार्थीहरूलाई सहज तरिकाले छात्रवृत्ति पनि पाएर कसरी उनीहरूले सहज तरिकाले आफ्नो अध्ययन अध्यापन चाहिँ समापन गर्न सक्छ र भविष्यमा उनीहरूले राम्रो बाटो डोर्याउन सक्छ भनेर नै एउटा जानकारी दिने उद्देश्यले यो प्रोग्राम गरिएको हो।
IHNO जापानमा विदेशी विद्यार्थी र श्रमिकको हितमा काम गर्ने गैर नाफामूलक संस्था हो। IHNOले जापानमा अध्ययन गरिरहेका 200 नेपाली विद्यार्थीहरूका लागि प्रति महिना 30,000 एन बराबरको छात्रवृत्ति प्रदान गर्दै आइरहेको IHNOका प्रेसिडेन्ट योसिहारु कोमियामाले बताएका छन्।
まず一つは、私たちは奨学金を出していきたいと思っています。もう すで に日 本で私 たちの 財団は 500 人 近い留学 生に 奨学金 を出しています。
जापानमा पढ्न जाने नेपाली विद्यार्थीहरूलाई सहयोग गर्ने अहिले हामीले सहयोग पनि गरिरहेका छौँ। छात्रवृत्ति प्रदान गरेर जुन विद्यार्थीहरूले 28 घन्टा काम गर्न पाउँछन्, त्यो लिमिटमा बसेर काम गर्नको लागि प्रोत्साहन गर्नको लागि हामीले छात्रवृत्ति दिने गरेका छौँ।
中 でも200 人を超える ネパールの 留 学生に奨学金を出 して います。
त्यसैलाई नै एउटा बेस बनाएर अरू समस्याहरू समाधान गर्दै जाने हाम्रो चाहिँ योजना रहेको छ।
奨学金を少し出すことによって、日本 で勉強 し ながらアルバイトをする。アルバイトをするにはルールがあります。そのルールを守って学べる環境を作っていけると思うので、そのことを中心にこれからも支援をしていきたいと思っています。
IHNOले जापानमा अध्ययन सकेका विद्यार्थीहरूका लागि उचित जब प्लेसमेन्टको समेत सुविधा प्रदान गर्दै आइरहेको हार्टफोर्ड एजुकेसन कन्सल्टेन्सीका चेयरपर्सन महेश श्रेष्ठले बताए।
अब जापान गइसकेको विद्यार्थीहरूले अहिले हालमा उहाँहरूले नै भनिहाल्नुभयो, करिब 200 भन्दा बढी विद्यार्थीहरूले मासिक 30,000 रुपियाँभन्दा बढी चाहिँ उनीहरूले छात्रवृत्ति पाइरहेको छ। सबैभन्दा मेन बेनिफिट त अहिले यही नै छ। अब एउटा विद्यार्थी राम्रोसँग पढ्न गएको विद्यार्थीहरूलाई अब उहाँ गएर खर्चहरूको कुराहरूमा केही सहयोग आयोजनाले अहिले पनि दिइरहेको छ र भविष्यमा पनि त्यही कुराहरूलाई उसले चाहिँ उसको पढाइ अवधिभरि त्यो कुराहरू पाउने र भविष्यमा आयोजनाले यस्तै कुराहरू अरू कुराहरू पनि जस्तो आउटसोर्सिङ कम्पनीहरूसँग मिलेर भोलि गएर उनीहरू ग्रेजुएट भइसकेपछि उनीहरूलाई राम्रो कम्पनीहरूमा प्लेसमेन्ट गराउनको लागि चाहिँ आयोजना आउटसोर्सिङ कम्पनीसँग पनि मिलेर त्यो कामहरू गर्ने भएको हुँदाखेरि मलाई लाग्छ नेपाली विद्यार्थीहरूले भविष्यमा एउटा राम्रो अवसर प्राप्त गर्छन् आयोजना मार्फत भन्ने मेरो विश्वास छ।
त्यसैगरी कार्यक्रममा जापानले विदेशी विद्यार्थीहरूका लागि घोषणा गरेको स्पेसल स्किल भिजाबाट जापानमा रहेका नेपाली विद्यार्थीहरू र नेपालका जनशक्तिहरू कसरी लाभान्वित हुन सक्छन् भन्ने विषयमा समेत अन्तर्क्रिया गरिएको थियो।